हजुर।
मैले हजुरको सपोर्टमा बोलेँ अनि के बोलेँ भनेर।
बोले भनेर हो क्या।
अनि यस्तो नि त, अनि गलत र सही त मैले भन्दै त मेरो गल्ती त यति थियो, तिनीहरूले मेरो गल्ती भन्यो कि केटासँग गएर बस्यो होला भन्यो, अनि मेरो काखमा छोरी छोडेर गयो, मैले पालेँ भने, अनि सुशीला मेरो खाने अवस्थै मैले गर्ने अवस्था थिएन त, मैले बुढोसँग नछोडेर कोसँग छोड्ने त?
100% सही हुन्छ भयो।
बुढो जोसँग छ त्यहीसँग बस्यो नानी। अनि मैले यसलाई पनि मेरो पनि दिन आउँछ, अनि म यसलाई खोज्छु, म डिभोर्स दिन्न। मैले पहिल्यै भनेको थिएँ त्यसलाई, म तँलाई डिभोर्स दिनेवाला छैन, जसरी बस भनेको थिएँ मैले उसलाई पहिल्यै। अनि अहिले आएर उनीहरू चाहिँ सत्य सावित्री नै बन्नु खोज्ने क्या, ऊ जतातुतै हात हाले पनि ऊ चाहिँ सत्य सावित्री नै हो क्या।
तपाईँ सोझो मान्छे, सोझो क्या तपाईँ यतिसम्म हुँदा पनि तपाईँ चुप लागेर चाहिँ कसरी बस्नु भएको छ?
क्विन डल। यस।
भन्छु नि कसम, मेरो नानीको कसम, मैले होइन, यसले मलाई यतिसम्म डिप्रेसन बनाएर मैले
तपाईँको ठाउँमा म भएको भए नि सिस्टर, तपाईँको ठाउँमा म भएको भए नि अहिले म मतलब हरेक छोरी मान्छेलाई हुन्छ पीडा, सबैको हुन्छ। अगर लोग्ने मान्छेले छोरी मान्छेको कुराहरू बुझ्दैन भने त्यो राम्रो होइन क्या।
हो नि।
एउटा आफूले मिस्टेकली अर्को बुढी ल्याइसकेको छ, अहिले आएर आफ्नो पहिलो श्रीमतीको क्यारेक्टर लेस गर्छ भने त्यो राम्रो मान्छे होइन,
भने
त्यही त 16 वर्षमा लिएर
बुझ्नुभयो?
आज यसको क्यारेक्टर लेस गर्दै जाँदा भोलि उसँग बस्नेको नगर्ला भन्न सकिन्छ त?
आएको बुढीलाई त्यस्तोमा गर्छ।
मेरो पनि यस्तो हो, म मतलब मेरो पनि लाइफमा आयो होला, मेरो पनि एउटा मान्छे थियो है, तर हामी सजिलोसँग रिलेसन बस्यो, हामी 7 वर्षको रिलेसन थियो। कस्तो कोही मान्छे कस्तो हुन्छ भने अगर कोही मान्छे राम्रोसँग आफ्नो बुढी आफ्नो वाइफ गर्लफ्रेन्डलाई एकदम राम्रो मान्छ भने नि त्यो मान्छेले कहिले पनि क्यारेक्टरमा औँला उठाउँदैन, यो कुरा चाहिँ याद राख्नु।
उसले त मलाई भन्नुपर्ने, ऊ एउटा मर्दको छोरा हो भने त यसले के भन्नुपर्ने, ल जे भयो दुनियाँका दुईटा बुढी छन्, ल मैले पनि ल्याएँ, सक्छिस् त आएर मिलेर बस बुढी, त पनि मिलेर बस्न सक्छ बस, नत्र जा भने यसको हिम्मत हुनुपर्ने। यसले त मेरो बारेमा औँला उठाउन दिने हो त अरूलाई।
ओके, म चाहिँ तेरो बुढालाई एउटै शब्द भन्छु, इन्दु हुँदा हुँदै ल्याए पनि कि दाइ, हामीले तपाईँले किन ल्यायो भनेकै छैन क्या। तपाईँले यही नबुझिदिनु भएको हो। हामीले तपाईँले ल्याउनु भयो, राख्नु भएछ, जे जस्तो भए पनि ठिकै थियो, तर तपाईँसँग बस्ने दिदीलाई चाहिँ अहिले नै यसरी इन्दुसँग यसरी नै झगडा गरेर बोल्न नलगाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। बरु डिभोर्स भइसकेपछि जे थियो थियो, तपाईँहरूको पाटो बाटो जे हुन्थ्यो हुन्थ्यो, तर अहिले चाहिँ अलिकता यस्तो नगरिदिएर म्यासेजतिर भिडियोतिर यसरी नगरिदिएको भए हुन्थ्यो भन्ने हो क्या।
ल त्यसले ले भनेकी छ, एकचोटि बोल न त, त्यो सिर्जना पनि सुन्न त कुरा के भनिदिरहेछ।
के अरे खुब लाइभमा आएर खुब तिमीहरू एकअर्काको बारेमा नबुझिन नजानिन खुब गाली गर्ने खुब बोलिरहेको छौ होइन। तिमी सुशीला सिस्टर, तिमीलाई नि मैले राम्रोसँग चिन्छु, माथिको डल भयो, माथिको काशी र अर्को बोल्नु भएको छैन, मलाई थाहा छैन होइन। तिमीहरू दुईजना अनि इन्दु तँ पनि चुप लाग, राम्रोसँग सुन है। हाम्रो कुरा के भएको थियो, तिमी नानी भेट्न आउँदा के भनेको थियो म सब भन्छु।
अनि मैले भन्दैछु त, भन
त्यो सुन न, तँ मात्र बोल्दैन, लाइभमा म आइसकेँ, तैँले मलाई अनि ईश्वरलाई बिचमा ल्याइस् नि, लाइभमा ल्याइस्, सब पब्लिक गराइस् नि, सुन, सबको कुरा सुन्नुपर्छ।
भन भन भन
एकजना मात्र भोकेर एउटाको चाहिँ सुन्ने अनि अर्को सबै गलत हुन्छ मान्छे। सौदा माथि आउँदैमा गलत हुन्छ, सौदा हुँदा हुँदै म आएर यसको घर बिग्रेको हो र म गलत हुनलाई।
भन। ठिक छ, मेरो घर त मैले ल
डिभोर्सै भएर रहेनछ।
अनि चुप लाग, तिमी चुप लाग भनिरहेको छु है फेरि मैले, चुप लाग, चुप लागेर सुन, म यहाँ बोलेकै छैन,
हेर त
चुप रे क्या।
सुरुवात गरेकै छैन, चुप लाग तिमी।
हो कि चिज म अहिलेसम्म बोलिदिनँ है त।
अनि चुप लाग है, चुप लागेर सुन, तिमीलाई
सुन्न
ल,
सुन, यहाँ सुन, तिमी यहाँनिर अहिले आएर वकिल जस्तो तिमी भुकिरहेको छौ नि, तिमी चुप लागेर सुन, तिमी इन्दुको साथी हो, मलाई राम्रोसँग थाहा छ होइन।
सुन
इन्दु भनेको मेरो बुढाको छोरीको मम्मी हो, यो कुरा नबिर्सनी फेरि, बुझ्यौ? उसले पाउने अधिकार पाओस् भनेरै म चुप्पा लाएर बसेको, यदि म बोलेँ भने नि उसले पाउने अधिकार फेरि पाउन पनि गाह्रो हुन्छ, त्यही भएर सबजना चुप लाएर बस।
पाओस् अरे, तैँले चाहिँ छोडेर जानुपर्छ अरे, मैले चाहिँ छोडेर जानै पर्छ अरे, अधिकार लिएर म चाहिँ जानै पर्छ अरे, उतै बस्ने अरे।
अनि सुन, यहाँ सुन, तिमी म जब कि हामी ईश्वर र म बिहे गर्दाखेरि म यहाँ अब ईश्वरको मेरो सबैको होइन पब्लिकमा आइसक्यो है, म बोल्न पनि एकदम गाह्रो भइरहेको छ, पानी खान्छु।
मलाई त कस्तो सर्दी भइरहेको छ।
सबैको आफ्नो आफ्नो इज्जत हुन्छ होइन, हामी पनि आफ्नो इज्जत आफ्नो तरिकाले हामी आफ्नो ऊ आफ्नो ठाउँमा बाँचिरहेको छौँ, हामी पनि आफ्नो ठाउँमा बसिरहेको थियौँ।
किन तपाईँलाई हामीले सिस नराम्रो भनेको छौँ र?
Please please listen to me first, okay? मैले भन्दा सुन, तिमी चुप लाग,
म इङ्ग्लिस आउँदैन रे ओइ, मलाई इङ्ग्लिस नसुना, तेरो इङ्ग्लिस आउँदैन, पाए अनपढ भन्ने माछाले त
चुप लाग। जेसुकै तँलाई इङ्ग्लिस आओस् नआओस् मलाई केही खाँचो छैन। यहाँ सुन, तैँले र मलाई ईश्वरलाई तैँले अहिले लाइभमा आएर हाम्रो झगडा भनेको हाम्रो पर्सनल झगडा वर्षौँदेखि भएकै हो, भइरहेको थियो, हुँदै रहेको थियो।
भएको हो। तैँले किन भिडियो हाल्न लाइस्?
सुन्न त पहिला सुन्न, मैले मेरो बाबा बितेको 5 वर्ष भयो, मेरो बाबाको कसम मैले कसैलाई पनि भिडियो हाल्न लगाएको छैन, बुझिस् नि?
तेरो नचल्ने भिडियो किन हाल्न लाइस् मेरो? हँ? त्यो ईश्वरले किन भन मैले भिडियो हाल्न तेरो अनुमति मैले दिएको?
उसले
किन भन्यो?
मैले उसले हालेको रहेछ, उसले
किन हाल्यो?
उसले हालेको रहेछ, उसले हामीलाई त मलाई त थाहा नै छैन क्या भिडियो हालेको।
हालेपछि मैले हाल्नुहोस् भनेको। तैँले उसले हालेको देखिसकेपछि मलाई उसले फोन गर्यो, मैले उसलाई फोन गरेँ, उसले फोन गरेपछि मैले हाल्नु भयो भने चाहिँ हाल्नुहोस् तर मेरो नाम नलिनुहोस् भनेको।
कस्तो मन दुख्छ होला यार बुढा बुढी
अनि
मन दुख्ने। तिमी सुन न यार, पहिला सबै कुरा सुन।
यस्तो एउटै ठाउँमा बसेको बोल्दाखेरि।
जब म आएर मेरो घर मलाई सुन्न बोल्न देऊ न,
उसले मलाई यत्रो पब्लिक गरिसकेपछि, सुन न, पब्लिक गरिसकेपछि बेइज्जत गरिसकेपछि मलाई किन माथि नल्याएको?
मलाई उसलाई ईश्वरलाई पनि माथि ल्याऊ।
मेरो कुरा गर्ने,
ल ल बोल न,
इन्दिरा सुन,
मेरो कुरा काट्ने अनि मलाई किन
बोल, तिमी बोल न, लौडी सक्ने किन
इन्दिरा सुन न,
माथि नल्याएको?
एउटैको आइडीबाट बोल्दा नि त भयो।
ईश्वरलाई पनि माथि ल्याऊ होइन, यदि लिन चाहन्छु भने। अनि तिमीहरूलाई लाइभमा आएर कमेन्टमा आएर बोल्ने, नजानिन नबुझिन बोल्ने, ल तिमीहरू बोला केही मतलब छैन, तपाईँहरू बोल्नुहोस्।
त्यो बोल्न पाएन त्यो।
तर तिमी सुशीलाले अघिदेखि तिमीले मलाई खुब गाली गरेर बुढो चढाउने घोडा चढाउने, मेरो मैले बुढा बनाएर आएपछि मैले घोडा त चढाउँ कि अथवा जेसुकै चढाउँ, तिमीलाई कुनै त्यो प्रब्लमको कुरा पनि होइन।
दिदी अहिले यहाँ तपाईँलाई पब्लिकमा
ओके,
अनि सबै भाषा बोला बुझ्यौ?
सबैले सुनिरहन् के तपाईँहरूलाई यहाँ सबै रेकर्ड गरेर यहाँ गर्न परेन।
अनि सबै भाषा बोला, मैले तिम्रो एक एक यहाँ रेकर्ड गरेर राखेको छु, बुझ्छस् नि, एक एक।
अहिले यहाँ तपाईँहरू सँगै छन्, अब अघिसम्म त त्यस्तो, किनभने इन्दु त धेरै सोझो हो नि।
चुप लाग्न। म मेरो कुरा, म यहाँ मेरो बेइज्जत गर्दै गर्दाखेरि म यहाँ बोल्छु भनेर आएको है।
इन्दु यतिको सोझो कि आफ्नो बुढोसँग अरू बस्दा नि यतिको सोझो चाहिँ मान्नै पर्छ इन्दुलाई। यो चाहिँ म 100मा 100%
ओ
ईश्वरले भन्थ्यो क्या, ईश्वरले के भन्थ्यो, मेरो बुढी त लाख छ यार भन्थ्यो।
दिन्छु। यसलाई झार, यसलाई झार, यिनीहरू
कसले पनि
ओए झार होइन, मेरो कुरा सुन है,
बस्छ ओइ झार झार, यसलाई झार।
सुन्नु न, डिभोर्स।
मैले नझार इन्दु
यसको बोली किन
सबैलाई झार्ने अनि
भनिरहेको छु नि फेरि।
सुन्नु, लाज मर्दो लाज
तँ मात्रै बोल्ने?
अनि तँ चाहिँ किन बोले त अरूको
मर्दो, तँलाई इमोसनल ब्ल्याकमेल।
ओ
लाइभमा आएर, अरूको पर्सनल
इन्दु
सिस्टर सुन्नु न, डिभोर्स
लाइफमा आएर
इन्दु
सुन्न
नभइकन
तिमी बोलिरहेको छिस् के?
सिर्जना, ओइ
आफ्नो बुढा
इन्दु सुन सुन इन्दु, इन्दु पहिला यहाँ सुन मेरो कुरा, यसलाई झार, इमोसनल ब्ल्याकमेल
ओइ सुशीला,
यो सुशीलालाई म्युट बस्न भन् इन्दु, यो सुशीलालाई म्युट बस्न भने तैँले मेरो बेइज्जत गरिरहेको छस्, म तेरो लाइभमा आएर म बोल्न लागिरहेको छु,
भनेर यसलाई भन्छ क्या, यसलाई झार, ओइ झार झार झार, ओइ इन्दु मैले भनेको मान, यसलाई झार। इन्दु इन्दु
तैँले बेइज्जत गरेको बिर्सिस?
म्युट बस्न भन्।
बुझिस्,
मेरो म बङ्गाली पाकिस्तानी सुतेको म
ल सुन,
इन्दु
भिडियो, मेरो
यहाँ सुन,
छोड्दे के छोड्दे, कति
भिडियो पब्लिक गर्ने तैँले बिर्सिस?
तँलाई तेरो मैले भिडियो त तेरो मैले कुनै भिडियो पब्लिक गरेको छैन।
हाँस्नु मलाई हाँसो लाग्यो।
पहिला तैँले मेरो हालेपछि
तैँले कमेन्ट के गरेछिस्? तैँले यसलाई छोड्नु हुँदैन, छोड्नु हुँदैन कसले भनेको? तेरो बाउले आएर भनेको, तेरो मरेको बाउले।
अनि तैँले पहिला मेरो भिडियो त्यति बेला मैले हालेको, मैले हाले, अहिले पनि मैले अस्ति सुन ल, अब यो कुरा छोड्दे, यो कुरा छोड्दे
तैँले त्यसको बिचमा पनि हालेको थिइस्। मैले यसो भने, मैले मेरो बुढोको भिडियो हाल्छु भन्दा तैँले के भनिस्? तैँले जति बुढाको भिडियो हाल, म तेरो हाल्छु भनिस्।
कि तैँले त छोडेर यहाँ सुन्न, त छोडेर यहाँ त सुन, मेरो कुरा सब सुन है, तिमीहरू तल बस्नेहरूले पनि सुन है
त को हो? छोडेर
छोडेर गयो भनेको डिभोर्स भएको त
त, तिमीहरू को को हो यसलाई
मैले
छैन होला नि
न्याय
भन्न सुन्नु त
सिस्टर,
दिने सबैजना सुन है।
भनेको टाइम
म ईश्वरसँग बिहा गरेर आउँदाखेरि इन्दु ईश्वरको साथमा थिएन, पहिलो कुरा है, यो छोडेर गइसकेको थियो
डिभोर्स त भएको छैन होला नि।
ल
पहिलो कुरा। इन्दु सुन है, राम्रो भगवान छन्, त पनि भगवान मान्छेस् भने सुन, त के के बोलेको थिइस् त्यो पनि सुन। म बिहा गरेर आउँदा यिनीहरूको छुटेको एक वर्ष भइसकेको थियो, अब मलाई एक वर्षभन्दा बढी भएको थियो अथवा घटी भएको थियो, मलाई केही पनि त्यो थाहा छैन।
अनि त्यो बिचमा बुढाबुढी बोलिरहन्थ्यो भनेर नि त्यो पनि थाहा थिएन त।
त्यो पनि मलाई थाहा थिएन, मलाई त्यो केही पनि त बोल्थिस् होला, अब ईश्वर बोल्थ्यो होला, मलाई केही थाहा थिएन। म बिहा गरेर आउँदाखेरि इन्दु र ईश्वर दुईजना यिनीहरू साथमा थिएनन्। म आएर इन्दु छुटेको पनि होइन र म आएर छोरी टाढा भएको होइन, मैले त छोरीलाई कहिले मैले टाढा बनाएको पनि छैन र मैले ईश्वरको माया पाउनलाई मैले छोरीलाई माया गरेर देखाएको पनि होइन, पहिलो कुरा।
कति तडपेको छ यो बङ्गाललाई थाहा छ हौ, यो मनलाई।
दोस्रो कुरा, जब हामी बिहे गरेको 3 महिना 4 महिनापछि इन्दिरा छोरीलाई भेट्न आउने रे भन्ने कुरा भयो। कुरा भइसकेपछि ल ठिकै छ नि त, घरमै बोलाउ, बाहिर किन नानीलाई बच्चालाई किन,
अनि त्यो 4 महिना अगाडि तिमीले बिहा गर्दा चाहिँ मलाई फोन गरेर मैले बिहा गरेको छु भनेको थियौ त।
तिमी को हौ? जब कि तिमी छुटिसकेको मान्छे, तिमीलाई
ल
उसले चिन्नै चिन्दैन
मैले मेरो कुनै पनि तिमीसँग मेरो कुनै प्रब्लमै छैन, तिमीलाई मैले चिनेकै छैन, जानेकै छैन, मैले फोन किन गर्ने?
छुट यता सुन्नु न सिस्टर, तपाईँले बिहा गर्ने बेलामा त्यो भाइले तपाईँलाई सुन्नु न, सुन्नु
तिमीलाई सोध्ने, अब तिम्रो छोरेको बुढाले मलाई बिहा गर्दैछ भनेर सोध्नु मैले कस्तो कुरा गरेको के?
यता सुन्नु न, तपाईँलाई के तपाईँले पनि एउटा केटाले मैले बुढी छोडेँ सुन्नु न, तपाईँ एउटा कुरो सुन्नु न, तपाईँलाई एक मिनट सुन्नु न, तपाईँ
अनि सुन, एकछिन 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 एकछिन, मेरो कुरा सकेन। अनि के अरे त्यो कासिरा किन सुन्ने, मलाई बोल्न देऊ। त्यसपछि तिमी छोरी भेट्न आयौ, तिमी अनमनगरमा छोरी भेट्न आयौ, छोरी भेट्न आएर तिमी बेलुका छोरी उसलाई पनि एकछिन है, तिमी पनि म्युट बस।
एकदम ऊ मात्रै बोल्ने रहेछ।
अनि तिमी छोरी भेट्न आइसकेपछि तिमीले के भन्यौ, बेलुका खानासाना खाएपछि बसेर हामी कुरा गऱ्यौँ, तिमीले ईश्वरका पनि धेरै कुरा गर्यौ होइन। अब पहिला बितेको कुरा मलाई कुनै पनि म ईश्वर बिग्रेर हिँडेको होस् अथवा ऊ रोडमै सुतेर हिँडेको होस् अथवा जेसुकै होस्, मलाई त्यो पास्ट भन्यो भने बाउआमाको पनि कुरा भएन, मैले ईश्वर देखेर आएको हो, म तिमी देखेर आएको पनि होइन, कोही देखेर आएको नि होइन,
त्यो बितेको कुरा त अनि त्यही त गरेको त, बितेको कुरा हुँदैन नि सिर्जना, मैले तिमीलाई बार बार भनेको होइन।
थिएन नि,
ईश्वरले मलाई लिएर आएको हो म है। मलाई उसलाई पास्टको कुरा मलाई केही प्रब्लम नै छैन, मलाई मतलब नै भएन।
मेरो लाइफमै थिएन नि।
पहिलाको केटी को केटीसँग हिँडेको केटीसँग सुतो उठो, मलाई केही मतलब त्यो कुराको मलाई कुनै पनि जरुरी पनि छैन, मलाई उठाउनु पनि छैन।
साथ थियो नि थिएन
र तिमी पनि साथमा थिएनौ इन्दु है, म राम्रोसँग बोलिरहेको छु है। भनेपछि तिम्रो पनि टिकटक छ भने मेरो सुन न,
किन म साथमा थिइनँ त? मैले भनेको त मेरो पहिल्यै सुन न, चितवनको केटीलाई सिन्दुर हालेर राख्दा हातकडी लगाएर महिला सेलमा लगेर
होइन,
त्यो
आइसकेपछि मैले
लिएर आउनुहोस् न प्रमाण।
त्यो पनि भोलि बिहान ठिक छ, त्यो पनि भोलि बिहान परि आउँदा तिमीले त्यो प्रमाण लिएर आउनुपर्छ होइन।
छोडेर बसेको हो।
त्यो पनि त्यो पहिलाको कुरा मलाई
प्रमाण लिएर उसको घर परिवार छ, कस्तो प्रमाण ल्याउने? उसको घर परिवार छ सोध न।
भोलि बिहान मलाई त्यो मलाई बिहे नगर्नेको कुरा हो, मलाई त्यो मलाई कुनै मतलबै छैन।
ल हेर त दिदी, ओइ सुशीला, म यो सक्दिनँ, यसको त म प्रमाण लिएर यसलाई प्रमाण लिएर बुझाउनु।
एकछिन अनि अनमनगर आइसकेपछि नानी भेट्न आइसकेपछि नानी भेट्न आइसकेर खाना खाएर कुरा गर्दै गर्दाखेरि उहाँले इन्दुले के भन्नुभयो भने, कुरा गर्दै गर्दै जाँदाखेरि के भन्नुभयो भने, हेर म बिहा गरेर अर्कैसँग बसिसकेको छु, मेरो छोरीलाई मैले लडेर पाल्न सक्दिनँ, मेरो छोरीलाई राख्न सक्दिनँ, मैले मेरो छोरीलाई दुःख नदिनु, मलाई मेरो छोरीलाई दुःख नदिए पुग्छ, मेरो छोरीलाई राम्रोसँग हेरिदिनु, म अर्कैसँग गइसकेको मान्छे हो उहाँले, म अब उहाँसँग म फर्केर आउन सक्दिनँ र मेरो त्यस्तै त्यस्तै छ, म पनि अब विदेशतिर जान्छु होला है।
यही कुरा भन्दैछु म। त्यो त मेरो बुढालाई मैले जलाउन पनि भने होला, मैले त तँलाई मैले बिहा गरेको सिन्दुर हालेर आएको देखेको थिइस्?
म बोलेको यही हो है, भगवान् कसम म यही हो, उहाँले बोलेको सत्य यही हो, म मेरो त्यस्तै त्यस्तै छ, म विदेशतिर जान्छु होला न भनेर उहाँले यस्तो कुरा गर्नुभयो।
अनि यो बोल्दै गर्दा सुन्न सुन्न त नि, तैँले यो बोलिस् त नि।
कुरा गर्दै गर्दाखेरि मैले अझ मन चोर्नको लागि के भन्यो भने ठिक छ नि त, म उताको रुममा सुत्छु, तपाईँहरू यता सुत्नु भन्दा के भन्नु भने हुँदैन, कहाँ हुन्छ, म अर्कैसँग बिहा गरेँ मान्छे कहाँ म अब ईश्वरसँग सुत्छु त भनेर उहाँले
ल कहाँ म अब त्यस्तो भनेको होइन। अहिले त अलि मुख समाएर बोलाइ। मैले भने तपाईँहरू यहाँ बिहा गरेर बस्छ भने चाहिँ म सुत्न आउँछु, म कहीँ नभएर यहाँ सुत्न आउँछु।
भनेको। तिमीले तैँले मेरो लुगा लगाएर, त लुगा चेन्ज गरेर मेरो सुरुवाल लगाएर त्यसपछि तैँले त्यो भनेर त गएको होस्, बुझिस् नि, अर्को रुममा।
तपाईँको तिम्रो घर आउँदाखेरि म मेरो बुढासँग बिहा गरेर सुत्छु। तेरो सुरुवाल लगाएँ, तेरो घरमा खाना खाएँ, तेरो सुरुवाल लगाएँ होइन, तेरो घरमा गएँ, तेरो बुढाले मलाई चिमातेर नभन यो त युरोप जा।
अनि अहिले आएर तैँले यो बोलेको हो कि होइन भन्दाखेरि तैँले के भनिस्, मेरो खानामा तैँले के हालेर दिएको थिइस् त्यही भएर म बोलेको भनिस्।
अनि तेरो घरमा म आएको हो भनेर मैले अघिदेखि लाइभमा भन्दैछु त।
किन त सत्य बोल, आफूलाई चाहिँ किन सत्य सावित्री गराउँछिस् र मलाई त जब कि थिँदै थिइस् म आएर तेरो घरबार बिग्रेकै होइन भने मलाई बिचमा किन लिइरहेको छिस् तैँले भनेको कि म आएर तेरो घरबार बिग्रेको यति भन्, म आएर छुटेको होस् त यति भन्, लाइभमा भन् ल, म आएर छुटेको होस्, ईश्वर मसँग लागेर मैले छुटाएको हो तँलाई हो?
म सत्य सावित्री छु भनेको छु। अहिले मैले के सत्य सावित्री भनेको छु त? ल त म आएर छुटेको होइन। अनि तैँले छुटायो भने त हाम्रो बारेमा बिचमा किन आउँछस् त? हाम्रो जब डिभोर्सै भएको छैन त किन बिचमा आउँछ भन्न त।
त जब छुटिसकेको मान्छे बिचमा तँ आइरहेछस् के, तँ खुरुक्क लाएर डिभोर्स दिएर त आफ्नो तरिकाले बाँचेको भए हुन्थेन हँ?
ल
त 6-6 वर्षसम्म कहाँ कहाँ हराउने, अनि 6 वर्षको छोरी लिएर ईश्वर बिहे गरेर हामी छोरी लिएर 6 वर्षको छोरी अहिले 10 वर्षको भयो, त अहिले छोरीको बोल्न पाएन भनेर नभएको त झुट बोल फैलाउँदैन।
ल 6 वर्ष तैँले प्रुफ they. ओइ रन्डी, मलाई तँलाई त यहीँ मुख छाड्छु है मैले चिर्काएर। मैले भनिसकेको अति भयो तैँले मलाई भनेको हो।